हामी पत्रकारहरू गएको फागुन 8 गते प्रदेश number 1 अन्तर्गत Terhathum जिल्लाको छत्तर गाउँपालिकामा भेला भएका थियौँ। Nepal सरकारले सन् 2020लाई Nepal भ्रमण वर्ष घोषणा गरेपछि हामी त्यस स्थानमा भेला भएका थियौँ। 2020लाई Nepal भ्रमण वर्ष मनाउन र नेपालमा पर्यटकहरू भित्राउनका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले विभिन्न खाले कार्यक्रमहरूको आयोजना गरेका थिए। सोही क्रममा छत्तर गाउँपालिकाले पनि आफ्नो क्षेत्रको प्रचार प्रसार गर्नका लागि पत्रकारहरूको भेला गरेको थियो। छत्तर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूले छत्तर गाउँपालिकाले छत्तरको मात्र नभएर सम्पूर्ण जिल्लाको नै प्रचार गर्नका लागि भेला गरेको बताएका थिए। संयोग कस्तो भने सोही भेलामा Nepal आदिवासी जनजाति पत्रकार महासङ्घ भोनिसको प्रदेश भेला पनि गरिएको थियो। भेला र औपचारिक कार्यक्रम गाउँपालिकाको सभा हलमा सम्पन्न गरिएको थियो। औपचारिक कार्यक्रमको भोलि हामी छत्तर गाउँपालिकाको व्यवस्थापनमा विभिन्न स्थानको भ्रमणमा निस्कियौँ। सबैभन्दा पहिले हामी निकै पुरानो माङलिङ गुम्बा पुग्यौँ। निकै पुरानो माङलिङ गुम्बाको पनि आजभोलि भौतिक संरचनाहरूमा भने सुधार ल्याइएको रहेछ। गुम्बाको अवलोकन पश्चात हामी निकै उचाइमा रहेको मार्ग पोखरी पुग्यौँ। उत्तर पश्चिमको फैलावट लिएको मार्ग पोखरी पनि आकर्षक रहेछ। So पोखरी छेउ विभिन्न जात जातिले आफ्नो आस्थाको आधारमा पूजा पनि गर्दा रहेछन्। So पोखरीको विशेषता भनेको पोखरीमा झर्ने पातहरूलाई एउटा विशेष प्रकारको चराले टिपेर लाने गर्दो रहेछ। त्यसपछि हाम्रो टोली चाङलुङ गुफातिर लाग्यो। चाङलुङ गुफा क्षेत्र गुफा नै गुफाले भरिएको स्थान रहेछ। हामी गुफाभित्र पस्नु अघि गाउँपालिकाका अध्यक्ष सन्तवीर Limbu र 6 number वडाका वडा अध्यक्ष Tekraj नाङ्खेवाले गुफाहरूको बारेमा बताए।
के अरे प्रमुख प्रवेशद्वार यो के अरे चाहिँ अहिले 150 मिटरको गुफामा प्रवेश गर्दैछौँ। यो सिँढी चढिसके पछाडि अलिकति भिरालो point आउँछ, त्यहाँनिर चाहिँ अलिकति एउटा चाहिँ साँघुरो साँघुरो point छ, त्यहाँबाट सहजै छिर्न सकिन्छ र त्यहाँदेखि भित्र खुल्ला के अरे चाहिँ गुफामा हामी के अरे चाहिँ साँघुरो हिसाबले छड्के परेर हामी जान्छौँ। र जब बिचमा पुगेर अलिक खुल्ला एउटा गुफा हुन्छ, त्यो गुफाबाट दायाँ साइडमा 50 metre होइन 45 मिटरको अर्को भित्रभित्रै गुफा पनि छ र त्यो गुफाभित्र खास पुरानो गुफा चाहिँ त्यो के अरे चाहिँ भित्र त्यो भित्र छिरेपछि अत्यन्तै ठुलो ओडार छ र गुफा छ। त्यहाँ line छ कि छैन?
त्यता छैन।
त्यहाँ चाहिँ line अलिक छैन, जाँदाखेरि चाहिँ light बालेर मात्रै जान सकिन्छ र return भएर मूल गुफाको के अरे चाहिँ अगाडि हामी बढ्न सक्छौँ। र अलिक पर गए पछाडि उकालो चढ्नु पर्ने हुन्छ। उकालो चढिसके पछाडि छड्के पर्दाखेरि चाहिँ अलिक साँघुरो बाटो छ, लगभग लगभग 100 metre छिरिसकेपछि अलिकति साँघुरो point छ, त्यहाँबाट चाहिँ अलिक पातलो पातलो गरेर अगाडि बढौँ र सिधै माथि निस्किनभन्दा अलिकति तलतिर चाहिँ अलिक साँघुरो साँघुरो point छ, त्यसमा सहजै हिसाबले मान्छे अटेर अगाडि बढ्न चाहिँ सकिन्छ र त्यसमा के अरे चाहिँ यहाँहरूलाई सहज हिसाबले यात्रा गर्नको लागि म आग्रह पनि गर्छु। र माथि निस्किसके पछाडि अर्को माथि टावरमा पुग्छौँ। टावरमा प्रवेश गर्नको लागि अर्को कति मिटरको छ? 25 मिटरको एउटा गुफा छ र 25 मिटरको गुफाको साइडतिरबाट चाहिँ हामी ठ्याक्कै टावरमा जान्छौँ। ढुङ्गै माथिको एउटा tower छ, त्यो टावरमा हामी पुग्छौँ र टावरमा पुगिसके पछाडि हामी परबाट चाहिँ Shiv Parvati स्थल छ, त्यहाँ पनि गुफा छ र त्यो गुफा पछाडि अर्को चाहिँ परतिर चमेरे गुफा छ, त्यो 80 मिटरको छ र यहाँ 85 मिटरको छ। यहाँभित्र चाहिँ गुफै गुफा, एउटा गुफादेखि अर्को गुफा प्रवेश गर्न सकिने स्थिति छ र यहाँहरूलाई च्याङलुङ गुफामा हार्दिक स्वागत छ।
चाङलुङ भनेर चाहिँ हामीले चाङलुङ गुफाको नामाकरण भएको चाहिँ यो परापूर्वकालमा चाहिँ यो ढुङ्गै ढुङ्गाको चाहिँ थाकै थाक चाङै चाङ भएर चाहिँ एउटा अग्लो चुली पनि उठेको र भित्र पनि ढुङ्गै ढुङ्गाको थाक भएको गुफा भएकोले गर्दा हाम्रो भाषाबाट चाङलुङ हङ भनेर चाहिँ पहिले हाम्रो पुर्खाहरूले भन्नुभएको थियो र पछि चाहिँ चाङलुङ हङ भन्दाखेरि सबैले बुझ्दैनन् भन्ने हिसाबले चाहिँ चाङलुङ गुफा भनेर हामीले नामाकरण गरेका हौँ। र यो यहाँनिर चाहिँ Machhindra देवी छिन्। Machhindra देवी भनेको लगभग हामीले हाम्रो पुर्खाहरूले पनि थाहा नपाई यो पहिले परापूर्वकालदेखि नै चाहिँ यो Machhindra देवी यहाँ उतारेका थिए भन्ने चाहिँ किंवदन्ती छ।
एउटा घन्टीमा 1819 लेखिएको चाहिँ देखिएको थियो पहिले, त्यहाँ कहिलेको हो त्यो थाहा भएन, कहिले उत्पत्ति भयो देवी थाहा भएन।
अब थाहा भएन। अनि त्योभन्दा पहिलेको कुरा हाम्रो पुर्खाहरूले पनि यो सालदेखि सुरु भएको भन्ने थाहा भएन। र यसको अर्को किंवदन्ती के छ भने माथि कुकुर छिर्ने डाँडा भन्ने कुकुर छिरुवा डाँडा छ माथि, त्यहाँदेखि एउटा कुकुर र बिजुवानी छिरेर यहाँ निस्केको भन्ने किंवदन्ती छ। र अहिले हामी त्यहाँ पुग्न सकिन्छ कि भन्ने प्रयासले हामी भित्रभित्र खोज्दैछौँ, तर अब धेरै चाहिँ भूकम्पहरूको कारणले बाटो चाहिँ अवरोध भएको अवस्था भेटिन्छ। र अहिले यो गुफालाई हामीले यसरी प्रवर्धन गर्दै लगेर यसलाई पर्यटकीय स्थल बनाएर चाहिँ यो छथरकै चाहिँ एउटा पर्यटकीय क्षेत्र र पूर्वकै चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउने उद्देश्यले चाहिँ हामी अलिकति लागि परेका छौँ। र यहाँ सरकारको राज्यको मात्रै स्रोतले मात्रै नभ्याएर हाम्रो आन्तरिक हिसाबले पनि चन्दा सङ्कलन गरेर स्वेच्छाले कसैले चन्दा दिएर हामीले विभिन्न चाहिँ यहाँ चाहिँ भौतिक निर्माणहरू गरिरहेका छौँ। स्थानीय तह गठन भएदेखि यता मात्रै भर्खर मात्रै, त्योभन्दा पहिले थिएन।
भर्खर मात्रै। पहिला चाहिँ यहीँ वरिपरिकोहरू आउने, पस्ने, हेर्ने मात्रै हुन्थ्यो।
यहाँ पहिले त पुरै जङ्गल थियो, यहाँ पस्न डर लाग्ने थियो, डर मर्दो नै थियो।
पस्ने हेर्ने अनि यहाँको यहीँ सुदावासीहरूले चाहिँ तपाईँको उँधौली उँभौली पूजाआजा गर्ने त्यस्तै मात्रै थियो।
ए, पूजा चाहिँ के के पूजा गर्छन्?
पूजा भनेको उँधौली र उभौली हो। हाम्रो भाषाबाट नागी पूजा र याक्वा पूजा,
अनि
ए न
उँधौली नागी पूजा र याक्वा पूजा गर्ने चलन।
उँधौली उँधौली उँभौली गरिन्छ। र यहाँ देवीमा चाहिँ जसले अब भाकल गरेर आस्था गरेको ठाउँमा उसले पुग्छ भाकल गरेको, अनि त्यो पूजा गर्न आउँछन् त्यो आफ्नो हिसाबले। त्यही मात्रै नभए यहाँ गाउँका सबै मिलेर चाहिँ उँधौली उँभौली वर्षमा दुईपटक चाहिँ
ए, यो के गाउँ भन्छ यसलाई?
यसलाई च्याङलुङ, सुदापको च्याङलुङ बस्ती, यो गाउँ चाहिँ
सुदाप पनि भन्दो रहेछ नि होइन?
टोलै च्याङलुङ भन्छ।
टोलको नाम चाहिँ च्याङलुङ हो।
चाङ्लो कति number ward हो यो?
यो अहिले 6 number, पहिलेको साबिक चाहिँ 9 number.
त्यसपछि हामी कतै सहज त कतै कठिन गरी 150 metre दूरीको गुफा पार गरी निस्क्यौँ। गुफा यात्रा निकै रोमाञ्चक थियो। धेरै पत्रकारहरूका लागि यो यात्रा नौलो र स्मरणयोग्य रह्यो।
यो यो काठाइ बर भन्थे हामीले। यो बरको पनि विशेषता थियो। पहिले हाम्रो हजुरबाहरूले चाहिँ यो रुखलाई हेर्ने गर्नुहुन्थ्यो। जब तपाईँको बालीनाली मकै छर्ने बेला चाहिँ उहाँहरूले season त्यसरी हेर्नुहुन्थ्यो। अग्लो थियो यो रुख, अनि माथि टुप्पीको चाहिँ पात पहिले झऱ्यो भने लेकतिरको चाहिँ अगुवा समय रहेछ भन्नुहुन्थ्यो। बिचको पात पहिले झऱ्यो भने यो बिच भेलको चाहिँ अगुवा समय भएछ भन्नुहुन्थ्यो र पुच्छारको चाहिँ पात झर्दाखेरि बेसीतिरको समय आउँछ भनेर त्यसरी चाहिँ बालीनाली लाउने season चाहिँ हेर्नुहुन्थ्यो हाम्रो पुर्खाहरूले, हजुरबाहरूले भनौँ न। हामीलाई पनि त्यसो भन्नुहुन्थ्यो। सानो उमेरमा हामी थियौँ, हामीलाई थाहा पाउँदाखेरि।
तपाईँहरू चाहिँ अहिले हेर्नु त्यसरी हेर्नुहुन्छ कि कसरी हेर्नुहुन्छ?
अहिले त अब त्यही season नै खेद्ने गरेको छ, तर अब अहिले चाहिँ अब यो माथिको उसको टुप्पो पनि भाँचिएर गयो, त्यसले गर्दा पनि अब अहिले त त्यति हेर्ने चलन पनि छैन। खेती गर्ने पनि कमै हुँदै गयो यहाँ गाउँमा।
जस पहिले चाहिँ
पहिले चाहिँ त्यो हेरेर बाली लाउने गरिन्थ्यो, त्यो चाहिँ success हुन्थ्यो, एकदम सफल हुन्थ्यो।
thank you.
यो यहाँ यताबाट यहाँ यो ढुङ्गामा आइन्थ्यो, अनि यहाँबाट यस्तो गएपछि यहाँबाट उतापट्टि गएर उताबाट चाहिँ यसरी चढ्न सकिन्थ्यो, चढिन्थ्यो पहिले। अहिले चाहिँ अब त्यो त धेरै खतरै थियो, खतरा त चिप्लियो भने अलिकति हात खुट्टा खुस्कियो भने त ज्यानै जोखिममा थियो, अलिक गाह्रै थियो। र अहिले चाहिँ अब यताबाट बनाएपछि अलिक सहज भयो सबैलाई आउजाउ गर्न। यसको बारेमा अब यो पहिले चाहिँ हामी सानै हुँदा, बच्चा हुँदा यहाँ यो ढुङ्गामाथि चाहिँ बाघ सुतिराखेको हुन्थ्यो। त्यसै कारणले चाहिँ यहाँ बाघको मूर्ति बनाउनुपर्छ भनेर हामीले बनाएको। अब त real बाघ त आउँदैन यहाँ, अनि त्यसै कारणले गर्दा यहाँ बाघको मूर्ति निर्माण गरिएको हो।
कति उचाइ fit माथि छ होला यो लगभग?
यो लगभग अब तल सतहदेखि तपाईँको 150 metre त पक्कै छ होला यता उँधोपट्टि हेर्दा, तर नापिएको चाहिँ छैन।
तपाईँहरूले नै देख्नुभएको?
हजुर, हामीले देखेको, हामी सानो बचपन जब हामी 12-14 वर्षको उमेर हुँदाखेरि चाहिँ यहाँ बाघ बस्थ्यो। अनि एकपटक म आफै पनि यहाँ मासतिर गोठा लाउँदा तपाईँको यहीँ मासतिर के अरे भेडा समातेर खाइदिइहाल्यो कि, त्यो त्यस्तो थियो यहाँ पहिले बाघ। अहिले त अब real बाघ त यहाँ देख्नै पाइँदैन कि, अहिले त अब अरू जनावरहरू नै त्यति खासै देख्न पाइँदैन।
पहिले पहिले Singh बाघ बस्ने बनेमानको ढुङ्गा, पूजा गर्ने स्थानहरू र विभिन्न आकृतिका विशाल ढुङ्गाहरूको अवलोकन गर्दै Changlung गुफालाई छाडेर हामी निस्क्यौँ। Changlung गुफालाई छाडेर हामी Taklung बजार क्षेत्र पुग्यौँ। निकै साँझ परिसकेको कारण अन्य स्थानको अवलोकन तथा भ्रमण गर्न असमर्थ भएपछि so भ्रमण तथा प्रचार प्रसार कार्यक्रमलाई त्यही समापन गरिएको थियो।
साथीहरू अनि पुणे जिल्लाका सम्पूर्ण पदाधिकारी साथीहरू अनि सबै पत्रकार साथीहरू, हाम्रो कार्यपालिकाका सदस्यज्यूहरू अनि शिक्षा समितिका सदस्यज्यू, सबैजना राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि पुग्न सकिएन। त्यहाँदेखि पारी थाक्चोलुङ तोपा माङहिम पुग्नुपर्ने थियो, त्यहाँ पनि पुग्न सकिएन। हाकपारा नै जान सकिएन। अनि बरा मन्दिरको उद्गम स्थल पनि थियो, त्यहाँ पुग्न सकिएन। र हाङमालुङ जो हमरजुङ नामाकरण रानी ढुङ्गा, हाङमालुङ भनेको रानी ढुङ्गा हो, हमरजुङ नामाकरणको एउटा ऐतिहासिक स्थल थियो, त्यहाँ पनि पुग्न सकिएन। र सँगसँगै पर सातपाले धाम Hindu धर्मावलम्बीहरूको 21औँ के अरे चाहिँ देवीस्थल हुने थलो पनि थियो, त्यहाँ पनि पुग्न सकिएन। तथापि यहाँहरूलाई अर्को पटक यो भ्रमण वर्षभित्र यहाँ सबैजनाले एकचोटि फेरि पनि यहीँबाट म औपचारिक हिसाबले हार्दिक निमन्त्रणा गर्न चाहन्छु। आगामी दिनमा समय मिलाएर यहाँहरूले भ्रमण गरेर आइदिनु भयो भने हामी सबै क्षेत्रमा घुमाउने, guide गर्ने अनि यहाँको बसोबास व्यवस्थापनका सारा कामहरू हामी गर्नेछौँ। र आज जे जति हिसाबले बैठकको अवसर पारेर यो एउटा भ्रमणको महत्त्वपूर्ण एउटा अवसर यहाँहरूले पनि हामीलाई घुमाउने पनि एउटा व्यवस्थापकीय जिम्मेवारीको हिसाबले पनि भूमिका दिनुभयो र यहाँहरू पनि घुमिदिनु भयो। यसको लागि सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हाम्रो ठाउँ घुमिदिनु भएकोमा, अवलोकन गरिदिनु भएकोमा हार्दिक हार्दिक बधाई छ, धन्यवाद छ। र हाम्रो ठाउँको जति पनि हेर्नुभएको चाखलाग्दो विषय होलान् नहोलान्, ती तपाईँहरूलाई चाखलाग्दो रहेका विषयहरू के अरे चाहिँ उजागर गर्नको लागि सहयोग पुर्याइदिनु हुनको लागि हार्दिक निवेदन पनि गर्न चाहन्छु। यहाँको सानो सहयोगले छत्तर गाउँपालिकाको पर्यटन प्रवर्धनमा ठुलो के अरे चाहिँ एउटा भूमिका खेल्दछ। त्यसको कारणले गर्दाखेरि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरूले फुटेजको रूपमा राख्नुभएका video डकुमेन्ट्रीहरू यहाँहरूले सञ्चार माध्यममा प्रकाशन गर्ने, प्रसारण गर्ने काममा यहाँहरूले भूमिका खेलिदिनु हुनेछ। साथै अन्य के अरे चाहिँ पर्यटकीय स्थलहरूको हकमा जुन हिसाबले बाँकी रहे, हाम्रो के अरे चाहिँ पर्यटकीय स्थलहरू घुम्न बाँकी रह्यो, त्यस काममा पनि अरू इन्फर्मेसनहरू यहाँको local साथीहरू मार्फत, हामी मार्फत पनि यहाँहरूले सूचना लिएर प्रचार गर्न सक्नुहुनेछ। र यो एउटा अवसरमा फोनिज सिङ्गो प्रदेश कमिटीले के अरे केन्द्र कमिटीले यो के अरे चाहिँ छत्तर गाउँपालिकामा बैठक राख्नको लागि निर्णय गरेकै कारणले गर्दाखेरि आज यो वातावरण सिर्जना भएको हो। त्यसको कारणले गर्दाखेरि सिङ्गो फोनिज टिमलाई, केन्द्र कमिटीलाई, प्रदेश कमिटीलाई अनि जिल्ला कमिटीलाई म गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको भ्रमण के कस्तो अवस्था रह्यो, केही नराम्रा चिजहरू छ भने कानमा सुटुक्क, अप्ठ्यारो लागेछ भने अध्यक्षज्यूलाई भनिदिनु है भन्ने हिसाबले नै छोडिदिनु होला र राम्रा पक्षहरू सक्दो प्रचारमा सहयोग गरिदिनु होला। भ्रमणको लागि हार्दिक हार्दिक धन्यवाद। भोलिको बिहानको यात्रा अत्यन्त शुभ रहोस्, आजको रात अत्यन्त सुखमय बितोस्, धाननाथ शुभ रहोस्। हस्, धन्यवाद।
भौगोलिक विकटता र राम्रो बाटोको व्यवस्था नहुँदा हिजो निकै टाढा लाग्ने ती स्थानहरू आजभोलि निकै नजिक भएका छन्। हरेक स्थानबाट सवारी साधन वा पैदल दुवै तरिकाबाट पुग्न सकिने तेह्रथुमको छत्तर गाउँ निकै राम्रो र मनोरम दृश्यहरूले भरिएको स्थान छ। जान इच्छुक मानिसहरूलाई छत्तरको पोखरी, गुफा, झरना, गढी र अन्य मनोरम स्थानहरूले पर्खिरहेका छन्।